मजाले चटपट। बुढीले चाहिँ यहाँनिर चटपटे पनि बनाउन थालेछ खानुलाई। ल, यहाँ चाहिँ तरकारी पकाउनुको लागि साग धुनुलाई आएको छौँ।
हेलो, नमस्ते, नमस्कार। यस फ्यामिली भ्लगमा हजुरहरूलाई स्वागत छ। सबैजना आराम कुशलै हुनुहुन्छ होला, हामी पनि एकदमै आराम कुशलै छौँ भन्नुपर्छ। अनि मैले चाहिँ आज बेलुकाको 6 बजेदेखि भिडियो सुट गरेको छु हजुरहरू सामु ल्याउनुको लागि। अनि भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल थम्बनेल साइला सिधा थाहा पाइसक्नु भइसक्यो होला। आजको भिडियो चाहिँ बेलुका खाना पकाएर अनि खानाहरू सबै फ्यामिली बसेर खानाहरू खाएको ल्याउने छु। हजुरहरूले अन्तिमसम्म हेरेर माया गरिदिनु होला। भिडियो चाहिँ के कस्तो लाग्दैछ कमेन्ट गर्नु नछाड्नु होला है त। यति नयाँ साथी जोडिनु भएको छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अनि पुरानो दर्शकहरूले चाहिँ लाइक, कमेन्ट, सेयर गर्नु चाहिँ नबिर्सिनु होला है त। धेरैभन्दा धेरै अरूमा सेयर गरेर पुऱ्याइदिनु होला भन्न चाहेँ। अनि मैले चाहिँ अब खाना पकाएको छैन, अब चाहिँ गएर खाना पकाउनु पर्नेछ। अनि हजुरहरूलाई खाना पकाएको पनि देखाउने छु। हजुरहरूले अन्तिमसम्म हेरेर माया गरिदिनु होला है त। अब म चाहिँ खाना पकाउनुतर्फतिरै लाग्छु, हजुरहरूले हेर्दै र माया गरिदिनु होला है त।
ल, यहाँनिर चाहिँ दाजुले मासु फाड्नु हुँदैछ। यसले चाहिँ आज
यो डाँडा खर्क भन्ने ठाउँको मासु।
डाँडा खर्कबाट चाहिँ आज भाइले लिएर आएको थियो मासु।
धुँधमा आइपुग्यो।
अनि यहाँनिर दाजुले फाट्नु हुँदैछ।
केही छैन समस्या।
मासु चाहिँ अलिक पुगेन पनि छ, अनि त्यही भएर ठिक्क मात्र ल्याउनु भएको रहेछ। अनि बुढीले चाहिँ यहाँनिर खाना पकाउनुको लागि यसो आगोहरू जोड्दै बसिरहेको छ।
हो ल, मेरो साथी पनि आइपुगेछ हौ, धेरै समयपछि यसो।
सर माछाको माछा कति
यहाँनिर चाहिँ अहिले बुढीले मासु काट्नु थालिरहेको छ। त्यहाँनिर खाना बसाइरहेर अनि मासु काट्नु सुरु भइरहेको छ। दाजुले चाहिँ भाग लाएर पनि मासु काटेर पनि गइसक्नुभयो। अनि साथी आइरहेको थियो, साथी अनि परतिर जाने काम रहेछ र गइरहेको छ अहिले साइलो भाइसँग। मलाई जाऊँ भन्दै थियो, म चाहिँ फेरि अलिकति बिजी भइरहेको छु, अनि त्यही भएर म चाहिँ जानु पाइनँ। बुढीले चाहिँ ठङ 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 काट्दैछ। हाम्रो चाहिँ खाना उम्लिनु थालिसकेछ है। अहिले चाहिँ खानाहरू पनि पाक्नु लाग्छ अब एकछिनपछि।
कोर्नु पनि परेको थियो नि अझ।
ल, यहाँ चाहिँ तरकारी पकाउनुको लागि साग धुनुलाई आएको छौँ हामी। अनि अहिले चाहिँ साग धुँदैछौँ। यहाँनिर साग र सुँगुरको मासु चट्ट पारेर खाने हो। गाउँघरको अर्ग्यानिक सागहरू मासुहरू पनि अर्ग्यानिक हुन्छ गाउँमा चाहिँ, एकदम ताजा ताजा खानु पाइन्छ गाउँघरमा। बुढीले मजाले धोइसके हल्लाउँदैछ। ल, धुरो पनि हिँडिसक्यो भित्र। हाम्रोमा चाहिँ लाइन गएर एकदमै बिजोग छ, एकदमै धेरै। ल, यहाँनिर चाहिँ आपा पनि आइपुग्नु भइरहेछ। अनि आपा चाहिँ त्यहाँनिर सुर्ती खानुलाई बेर्नु आँट्नु भइरहेछ।
ल हाम्रो चाहिँ करेन्ट डढिसकेको छ है, धेरै खारिसकेको छ। ए धेरै पो लगाएछ भुटुन त। लाइन गएर बिजोग भइरहेछ। म त्यहाँ मसला पिन्दैछु।
ल मसला पनि पिनेर रेडी पारिसकेको छ बुढीले चाहिँ। यहाँनिर अब मसलाहरू पनि लाउँछ मासुमा, अनि चाहिँ चट्ट पारेर दामी तरिकाले बनाएर चाहिँ हामी खाइन्छ खाना तरकारी। अब चाहिँ दाइको छोराहरू हेर्नुहुँदैछ, अनि आमा चाहिँ तल भाइ बुहारीकोमा अहिले यसो एकछिन पुगिराख्नु भइरहेछ। अनि दाजुहरूले चाहिँ पर खाना खानुहुँदैछ। खाना खाएको चाहिँ दाजुहरूको चाहिँ म देखाउनु पाउँदिनँ हजुरहरूलाई, किनभने लाइन गइरहेको छ एकदमै। लाइन गएको कारणले चाहिँ देखाउनु पाइनँ। मसला पनि ल्याइसकेको छ अहिले चाहिँ, देख्न सक्नुहुनेछ हजुरहरूले।
म चाहिँ यहाँनिर सब्जी पनि पाकिसकिरहेछ। अब चाहिँ रस लगाउनु पर्ने छ। ल रस पनि लगाइसकेर यति पुग्छ पनि होला लगभग।
बुढीले चाहिँ यहाँनिर चटपटे पनि बनाउन थालेछ खानुलाई। अस्तिदेखि खान मन लाग्यो भन्दै थियो, यहाँनिर आज चाहिँ मजाले
चटपटे।
ल बनाउँदैछ। अनि बहिनी पनि यहाँनिर आइपुगेछ, पुरा खुसी भएर कि बहिनी चाहिँ।
चटपटे हान्दा मासु भात नै दिँदैन।
मासु पनि देखेँ है यहाँनिर, मासु छ कि छैन है यहाँ, विचार गर नि, मासु छ कि छैन?
छ रहेछ।
मासु हेरेको है बोलिहालेँ भनेर पुरा हेर्छ त। हाम्रो चाहिँ तरकारी पनि पाकिसकिरहेछ अहिले चाहिँ। अनि यहाँ उम्लिसक्यो, अब चाहिँ हामी खाना खान्छौँ।
चटपटे कहाँ लगाउनुपर्छ, मैले गर्दिनँ कसैलाई, मलाई मात्रै हो।
चटपटे फेरि खानाभन्दा चटपटे अगाडि खायो भने खानै रुच्दैन। मेरो बुढीले आइडिया लगाएको हो कि हो, खाना थोरै पकाएर।
खाना भोलि खाना भन्नु।
ओहो कस्तो थुक पायो त हौ। साउनीले चाको है चटपटे चाहिँ। ओहो
कति रुपियाँको?
मैले चाहिँ थुक्नीले नुन पुग्यो, नुन अलिक पुगेको रहेछ। बहिनीले चाहिँ यहाँनिर तरकारीमा आगो फु फु पार्दैछ मुखले।
हावा पाउँछ त।
अनि के छ त खबर?
कुन चाहिँ मर्नु लाग्यो कि म मर्नु लाग्यो?
हावा चलो भनेर तेल धेरै लाउँदैछ कि के हो?
त्यो त धेरै मिठो हुन्छ है।
हिजो एक पोका खोलेको थियो, आज त सकिएछ त, छिटो सक्दो रहेछ।
मैले
हाम्रो चाहिँ तरकारी पनि पाकिसकिरहेछ है अब चाहिँ। अनि बुढीले यहाँ निकाल्दैछ यहाँनिर। ल अब चाहिँ
अब त यहीँ सर छेउदो।
चटपटे पनि यहाँनिर भइसकिरहेछ।
कस्तो साह्रो
बहिनी र भाइ यता चटपटे हेर्दै बसिरहेछ।
मैले त मासु त हेर्दैछु त।
अघि चटपटे भन्दा थियो, अहिले मासु ल्याएर कम्ती बाटो छैन रहेछ त।
ल यहाँ चटपटे खाँदैछ दुईजना। ल मेरो चाहिँ यहाँनिर छ भात, अनि यहाँनिर छ बुढोको चाहिँ, अनि आमा र आप्पालाई चाहिँ माथि राखिसकेको छ।
अब चाहिँ हामी यहाँनिर खाना खानु लागेको छौँ है। अनि बुढीले यहाँनिर पस्किँदैछ। चटपटे खाएर बुढी र भाइहरूले चाहिँ पिरो भएछ, सुवा सुवा गर्दै बसिरहेछ। कान्छा भाइ यता बसिरहेछ अनि आपा पनि यहाँ चटपटे खानुहुँदैछ। चटपटे एकदम मजाले खाइरहेछ।
आपालाई दिनु।
ल आपाको चाहिँ खाना पनि आइसकेको छ। चटपटे चाहिँ छोड्नु भयो, मासु भनेको मासु।
अबै खाना खानु।
आमा पनि आइपुग्नु भयो त यहाँनिर खाना खानुको लागि।
नातिनी हेर्नु थिएँ।
अनि कान्छी बहिनी पनि यहाँ आइपुगिरहेछ। मजाले चटपटे खाइसकेर पनि मासु खानुपट्टि लागिरहेछ बहिनी चाहिँ।
चटपटे नै खान्छु।
चटपटे खाएन, खायो होला, अझै खाए जस्तो लाग्यो है।
लिन त। आगोमा पकाएको रहेछ नि त।
होइन हौ, यो त आगोमा पकाएको होइन, पानीमा पकाएको। पकाउनु चाहिँ आगो चाहिँ लगाएको हुरु हुरु पारेर।
घाममा पकाएको अरे आफूलाई।
सिन्साको लागि नि होइन। ठुलो।
ल, म चाहिँ यहाँनिर कोठामा आएर भिडियो अन्त्य गर्नु लागिरहेको छु। तल बुढो चाहिँ गफ गर्नु हुँदै थियो, अनि म यहाँ कोठामा आएर अन्त्य गर्दैछु। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो त कमेन्ट गर्नु नछाड्नु होला है त। भोलि फेरि अर्को भिडियो लिएर आउनेछु, अर्को भिडियोमा भेटौँला। आजको लागि चाहिँ यति नै, हस् त, धन्यवाद, बाई बाई।